सत्यम माता पिता ज्ञानम धर्मो भ्राता दया सखा शान्तिः क्षमा क्षमा पुत्रो षडेते मम बान्धवः। सत्य मेरो आमा हुन्, ज्ञान मेरो पिता हुन्, धर्म मेरो बन्धु हुन् र दया मेरो साथीभाइ हुन् र शान्ति मेरो पत्नी हुन्। क्षमा भनेको मेरो पुत्र हो। यो सबै मेरा रिश्तेदार हुन्, यानि कि आफन्त हुन्। नमस्कार एवं हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ osnepal.com। osnepal.com को बिहानी प्रसारण लिएर म ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु। यहाँहरूकै जिज्ञासाहरू मेटाउन आजको पञ्चाङ्ग, आजको तपाईँको दिन के कस्तो रहेको छ यस विषयमा म जानकारी गराउन गइरहेको छु। र आज पनि हामी यहाँहरूलाई यहाँहरूका मनमा लागेका ज्योतिषीय जिज्ञासाहरू, कौतूहलताहरू मेटाउनको लागि हामी उपस्थित भइसकेका छौँ। तपाईँको भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ अथवा कुनै कुराहरू त्यस्तो छ तपाईँको बारेमा जान्नुपर्ने छ भने हामीलाई कमेन्ट बक्समा साल महिना गते र समय दिएर मात्रै आउनुहोला। साल महिना गते समय र कुनै जिज्ञासाहरू छन् भने पनि हामीलाई राख्न सक्नुहुनेछ। र हामीले यहाँहरूको जिज्ञासाहरू मेटाउनका लागि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सेयर गरेको व्यक्तिहरूको हामी अवश्यमेव यहाँहरूको जिज्ञासा मेटाउनेछौँ। किन भन्दाखेरि तपाईँको धेरैभन्दा धेरै सहभागीहरूले हामीलाई सहभागी जनाउनु भएको छ। कसैको नाम आइहाल्ने, कसैको नआउने भएका कारणले गर्दाखेरि हामी के गर्दैछौँ त भन्दाखेरि सेयर गर्ने व्यक्तिहरूको चाहिँ प्राथमिकतामा राख्ने र हामीले सकेसम्म उहाँहरूलाई सेवा प्रदान गर्ने हाम्रो अभिप्राय रहेको छ। र सर्वप्रथम आजको यहाँलाई म पञ्चाङ्गको बारेमा जानकारी गराउन गइरहेको छु। विक्रम सम्वत 2075 साल माघ महिनाको 20 गते आइतबार, तदनुसार 2019 फेब्रुअरी 3 तारिक कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ। राति 11:36 भने तदुपरान्त औँसी तिथि लाग्नेछ। उत्तराषाढा नक्षत्र रहेको छ आजको दिन 2:53 भने तत्पश्चात श्रवण नक्षत्र लाग्नेछ। वज्र योग छ, भद्राकरण छ आजको दिन। आनन्दादि योग मध्ये अमृत योग रहेको छ भने सूर्य मकर राशिमा भ्रमण गरिरहेका छन्। चन्द्रमा बिहान 7:11 धनुमा थिए भने तदुपरान्त मकर राशिमा चन्द्रमा प्रवेश गरिसकेका छन्। यो त थियो आजको पञ्चाङ्ग। र कुनै यहाँले शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन 10:56 लाभ बेला छ बिहान भने 10:56 पछि 12:18 अमृत बेला भएको हुनाले कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने लाभ र अमृत बेला पारेर यहाँले कामहरू प्रारम्भ गर्नुभयो, सुरुवात गर्नुभयो भने यहाँका कामहरू सम्पादन अवश्यमेव हुनेछन्। यो त थियो आजको पञ्चाङ्ग। अब हामी लाग्दैछौँ आजको राशिफलतर्फ। यहाँहरूको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ, आजको दिन यहाँको शुभ छ, अशुभ छ अथवा के छ, यस विषयमा म जानकारी गराउनेछु। र राशिफल नेपालको राजधानी काठमाडौँलाई आधार मानेर र आजको पञ्चाङ्गको आधारमा हामीले तयार पारिएको हो। र यो राशिफल यदि राशिफलले भने मुताबिक यहाँले कार्यहरू गर्नुभयो भने यहाँका कार्यहरू पनि सम्पादन हुनेछन्। सर्वप्रथम मेष राशि। मेष राशिका लागि आजको दिन विशेष गरेर धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। प्रेमीसँग भेट हुन सक्छ। आम्दानीका नयाँ अवसरहरू प्राप्त हुनेछन् र व्यापार व्यवसायमा कुनै लगानीहरू लगाउने र कुनै कामहरू, महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्ने, जुन काम आज सम्पादन गर्दै हुनुहुन्छ, जुन कार्य सुरुवात गर्दै हुनुहुन्छ त्यसले भोलिको दिनमा धेरै फाइदा हुने। वृष राशि। वृष राशिका लागि आजको दिन विशेष गरेर परिवारको सहयोगहरू मिल्नेछ। केही सम्भावनाहरू, अनावश्यक झमेलाहरू पर्नेछन्। परिश्रम गरे अनुसारको प्रतिफल प्राप्त गर्न गाह्रो पर्ने सम्भावना रहेको छ।
आजको दिन कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै यहाँहरूले कार्य सम्पादन गर्नुहोला। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर मनमा असन्तोष र केही कुराहरू कार्यहरू रोकिने सम्भावनाहरू छ। भाग्यको साथ मिल्नलाई गाह्रो देखिन्छ भने प्रेम सम्बन्धमा, पारिवारिक सम्बन्धमा र लगानीहरूमा केही समस्याहरू देखिन सक्छ। बोली व्यवहारमा विचार गर्नुहोला, खानपानमा सतर्क रहनुहोला। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर भौतिक साधन जुट्ने समय छ। वाहन सम्बन्धी खरिद बिक्री र जग्गा सम्बन्धी कारोबार हुने सम्भावनाहरू रहेको छ। पैतृक सम्पत्ति सम्बन्धी झमेलाहरूबाट मुक्ति पाइनेछ। सम्बन्धमा राम्रो प्रभाव पर्नेछ भने मनोरञ्जनपूर्ण क्रियाकलापहरूमा सहभागी भइनेछ। सिंह राशि। सिंह राशिका लागि आजको दिन विशेष गरेर सामाजिक कार्यमा र परोपकारमा समय व्यतीत हुने समय छ। कामको उचित मूल्याङ्कन हुनेछ भने थोरै मेहनतबाट पनि धेरै फाइदाहरू हुनेछन्। आजको दिन कुनै विशेष कार्यहरू, विदेशसँग रिलेटेड कामहरू, विदेश प्रोसेस गर्दै हुनुहुन्छ अथवा विदेशको कामहरू बनिराखेको छैन भने यदि आज प्रोसेस गर्नुभयो, प्रारम्भ गर्नुभयो भने विदेशका कामहरू पनि सम्पादन हुने समय रहेको छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि आजको दिन व्यापारमा घाटा बेहोर्नु पर्ला। अचानक नसोचेको कार्यमा धेरै खर्च हुन सक्छ। थकान र आलस्यता शरीरमा पैदा हुन सक्छ र स्वास्थ्य सम्बन्धी पनि केही समस्याहरू आउन सक्छ। खानपानमा विचार गर्नुहोला, बोली व्यवहारमा विचार गर्नुहोला। बोल्दा के गर्दा अलि सोच विचार गरेर र अग्रजको सल्लाह सुझाव अनुसार कुनै कार्यहरू गर्नुभयो भने कार्य सम्पादन हुनेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर नजिकको व्यक्तिसँग वाद विवाद पर्ने सम्भावनाहरू रहेको छ। बोलीमा सावधानी अपनाउनुहोला। समाजमा अपमानित हुनुपर्ने समय रहेको छ भने व्यापारमा समेत केही मन्दी छाउन सक्छ। अनावश्यक झमेलामा पर्न सकिन्छ। सतर्क रहनुहोला। विशेष गरेर तुला राशिका व्यक्तिहरूले आजको दिन कुनै आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने, जग्गा सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने, यात्रामा जाँदै हुनुहुन्छ भने सबै कुराहरूमा विचारपूर्वक, ध्यानपूर्वक मात्रै कार्यहरू सम्पादन गर्नुहोला यहाँले। वृश्चिक राशि। वृश्चिक राशिका लागि आजको दिन विशेष गरेर शत्रु पक्ष पराजित हुनेछन्। अध्ययनमा रुचि बढ्ने सम्भावना रहेको छ। विदेशी कामहरू बन्नेछन् भने शिक्षाको क्षेत्रमा होस् अथवा व्यापारको सिलसिलामा होस्, कुनै शुभ कार्यका लागि होस्, विदेशको कामहरू रोकिएका छन् भने आज सम्पादन हुनेछन् यहाँहरूका कामहरू। धनु राशि। धनु राशिका लागि आजको दिन विशेष गरेर खर्च वृद्धि हुने योग छ। अप्रिय समाचारले मन चिन्तित हुन सक्छ। हात पर्न लागेको धनहरू पनि अरूले नै खोस्न सक्ने अथवा रोकिने सम्भावनाहरू छन्। जुन आर्थिकको पक्ष छ धनुराशिका लागि आजको दिन आर्थिक कारोबार गर्दा विचार गर्नुहोला। जग्गा सम्बन्धी कारोबारहरू गर्दा विचार गर्नुहोला। स्वास्थ्यमा पनि केही ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी पनि समस्याहरू देखा पर्न सक्छन्। मकर राशि। मकर राशिका लागि आजको दिन विशेष गरेर पुराना रोकिएका कामहरू सम्पादन हुनेछन्। कुनै कार्यहरू बीचमा रोकिएका छन् भने आजको दिन सम्पादन अवश्यमेव हुनेछन्। सामाजिक तथा राजनीतिक क्षेत्रमा रुचि बढ्नेछ, मान सम्मानहरू वृद्धि हुनेछ, धार्मिक कार्यमा मन जानेछ। आज भाग्यले साथ दिएको छ। यस कृति बढ्नुका साथै मान सम्मान पनि प्राप्त हुनेछ आजको दिन मकर राशिका लागि। कुम्भ राशि। कुम्भ राशिका लागि आजको दिन विशेष गरेर बोली व्यवहारमा विचार गर्नुहोला, आर्थिक कारोबार गर्दा विचार गर्नुहोला। समयले साथ नदिँदा समस्या बढ्दै जाने देखिन्छ। चोटपटकको भय छ, सावधानी अपनाउनुहोला र कुनै झन्झटिलो काममा फसिन सक्ने सम्भावनाहरू छ र यहाँलाई दोष आरोपहरू लगाउने र फसाउने व्यक्तिहरू आजको दिन एकदम चलखेल गर्नेछन्। त्यस कारणले गर्दाखेरि साथीभाइहरू, नजिकको व्यक्तिहरू, घर परिवारसँग त्यति नै कुराहरू गर्नुहोला जति तपाईले सोच्नु भएको छ अथवा गर्दै हुनुहुन्छ। यो विषयमा पनि यहाँहरूले ध्यान दिनुहोला। अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि आजको दिन मान प्रतिष्ठामा वृद्धि हुनेछ, परोपकारमा मन जानेछ भने आम्दानीमा पनि बढोत्तरी हुनेछ, वृद्धि हुनेछ। र आजको दिन विशेष गरेर यदि यहाँले कुनै कार्यहरू सम्पादन गर्दै हुनुहुन्छ भने यहाँहरूको कार्यहरू सफल हुनेछन्, यहाँहरूले सोचेका कामहरूले गति लिनेछ। आजको दिन राहुकाल बेलुकी 4:30 देखि 6 बजेसम्म रहेको हुनाले यो 1.5 घण्टाको समय अवधिभर यहाँले कुनै कार्यहरू सम्पादन गर्दै हुनुहुन्छ भने राहुकाल कटाएर मात्रै गर्नुहोला। बेलुकी 6 बजेसम्म रहेको छ, 4:30 देखि यो प्रारम्भ हुनेछ भने 6 बजेसम्म रहेको हुनाले राहुकालमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गरियो भने त्यो कामहरूबाट विलम्ब हुन सक्छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने राहुकाल नपार्नुहोला। यो त थियो आजको पञ्चाङ्ग, आजको शुभ साइत। र आज कुनै साइतहरू गर्दै हुनुहुन्छ भने मकर राशिमा चन्द्रमा भएको हुनाले दक्षिण दिशाको साइत अति नै शुभ रहेको छ र पूर्व दिशाको साइत पनि यहाँले गर्न सक्नुहुनेछ। यदि तपाईँलाई उत्तर र पश्चिम दिशाको साइत गर्नुपर्नेछ अथवा उत्तर र पश्चिमको साइतहरू गर्दै हुनुहुन्छ भने सतर्क रहनुहोला आजको दिन। र यदि घरबाट तपाईँ निक्लिँदै हुनुहुन्छ भने अलिकति दक्षिणतिर अलिकति पूर्वतिर लागेर यहाँले यात्राहरू प्रारम्भ गर्नुभयो यदि भने यहाँहरूको यात्रा सहज हुने सम्भावनाहरू रहेको छ। तर आज भने तपाईँको दक्षिण र पूर्व दिशाको साइत अति नै शुभ हो। यो त थियो आजको पञ्चाङ्ग, आजको शुभ साइत, राहुकाल र यहाँहरूलाई राशि पनि मैले अपडेट गराइसकेको छु। धेरैभन्दा धेरै साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छ र हामी सेयर गर्ने साथीहरूलाई अवश्यमेव उहाँहरूको जिज्ञासा, उहाँहरूको कौतूहलता हामी मेटाउने नै छौँ र उहाँहरूले गरेको कमेन्टको आधारमा, उहाँहरूले गरेको जिज्ञासाहरूको आधारमा चाहिँ हामीले प्रेडिक्सन फलादेश गरिदिन्छौँ। तर तपाईँले यदि आफ्नो बारेमा जान्न चाहनुहुन्छ, आफ्नो बारेमा सबै कुराहरू भूत भविष्य वर्तमान यदि जान्न चाहनुहुन्छ भने हामीलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि यहाँहरूले सेयर गर्नुभयो भने हामीले उहाँहरूको नाम प्राथमिकतामा राखेर उहाँहरूको सेवामा हामी निरन्तर प्रेरित नै हुनेछौँ। सेयर गर्नुहोस् र कमेन्टमा आफ्नो साल महिना गतेर समय राखेर जिज्ञासाहरू राख्न सक्नुहुनेछ। जतिभन्दा धेरैभन्दा धेरै साथीहरूले सेयर गर्नुभयो भने हामी उहाँहरूको हेरेर अवश्यमेव बताइदिनेछौँ। र सम्भावनाहरू के के हुन सक्छन् अथवा तपाईँले साल महिना गतेर समय दिइसक्नु भएको छ।